उपस्थित आदरणीय राजनीतिक दलका
सडक सानो छ, कोही सानोबाट यहाँ आयो भने त्यसले यो सडक त ठुलो भनेर रहेछ, त्यसरी विचार गर्छ। पर्सेप्सन त्यहाँ।
अबको त्योभन्दा बढी चाहिँ सडकले चाहेको खण्डमा चाहिँ।
त्यो त हाम्रो ऐन कानुनमै छ, सडकले चाहेको खण्डमा लिन।
जस्तो यो डिपिआर भन्दाखेरि रानीदेखि माथि इटहरीसम्मको डिपिआरमा के चेन्ज
चाहिँ यो अन्यल छुटाउनुको लागि हो। यताको त अब डिपिआरको केस छ, इटहरीदेखि हाम्रो रानीसम्मको कुरो छ नि।
जस्तो रानीदेखि इटहरीसम्मको डिस्टेन्स कति हो सडक?
29 मिटर छ।
29
किलोमिटर।
जस्तो त्यहाँ चाहिँ त्यहाँको र यहाँ जस्तो 68 सालमा डिपिआर खालको मापदण्ड बन्या हो कि बिचमा
मापदण्ड एउटै हो।
मापदण्ड हामी पुरै गरेका छौँ।
सडकको मापदण्ड गर्नुहुन्छ भने त्यो 25-25 मिटर नै हो केन्द्र रेखाबाट। इटहरीदेखि रानीसम्म एउटा डिजाइन छ, त्यसको चौडाइ एभरेजमा 30 मिटर। इटहरी चौकदेखि तरारासम्मको एउटा डिजाइन छ, त्यसको 40 मिटर हो।
गरिबको घर फोड्ने एउटा एक ठाउँमा र यहाँको कार्यालय गयो, तर स्थानीय सरकारले दुई दुईचोटि पत्र काट्दाखेरि यो आयोजना कार्यालयले एउटा पत्रको जवाब दिन चाहेन। यस कारणले पनि हामी भन्छौँ यो आयोजना कार्यालयले गडबड गरेको छ, यो आयोजना कार्यालयले गडबड गरेको छ। हामी यहाँको लाइन मिनिस्ट्री भौतिक मन्त्रालय जान्छौँ, हामी प्रधानमन्त्री कार्यालयसम्म पुग्छौँ। यो बाटो उहाँको जवाबदेहिताको कुरा हो। यो हिसाबले गर्दाखेरि नेपाली काङ्ग्रेसका आदरणीय नेता वीरेन्द्र कार्कीले जुन विषय राख्नुभयो, उहाँले जुन सदस्यता राख्नुभयो, यो अभियानमा उहाँको एकबद्धता, उहाँ हाम्रो आदरणीय दाइ हो, उहाँले यसको अगुवा गर्नुपर्छ। हाम्रो नेपाली काङ्ग्रेसका नेता मेदनी सिट त्यही जान्छौँ। हामी सङ्घर्ष समितिमा युवाहरू छौँ, तर हाम्रो आदरणीय दाइहरू पछि हामी लाग्छौँ। यो विकास र समिति तपाईँहरूको हाम्रो पालामा होइन, तपाईँहरूको पालामा देख्न पाउनु पनि जतिले त्यो भोग्न पाउनुपर्छ। विकास र समितिमा कसैले रोक्न हुँदैन। हामी यो सुतेको स्थानीय सरकारको पक्षमा हामी नबोलौँ, यो बोल्दैन। हामीले बुझिसक्यौँ, यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू यहाँ आएर सहमति गर्नुहुन्छ। यस्तो खालको गडबड गर्ने मान्छेलाई
अब उहाँहरूको हाम्रो माग पनि त्यही हो होइन, जुन डिमार्केसन छ सडक चाहिँ हाम्रो सूचना पनि निस्किएको छ। त्यो कार्तिक कति गते यस्तै हाराहारीमा हामीले सूचना पनि निकालेका छौँ। यहाँ मात्रै होइन, हामी रानीदेखि सबै ठाउँ सडक अतिक्रमण भएको उहाँहरूले तपाईँहरूले चाहिँ खाली गरिदिनुहोस् भनेर हामी सूचना जारी गरेका छौँ र त्यो कति बेला लिने हो हामी आवश्यकता अनुसार लिँदै गइरहेछौँ।
अनि यो डिपिआर उपलब्ध गराउनु भएन भन्ने आरोप छ नि।
डिपिआर उपलब्ध गराउनु कसलाई उपलब्ध गराउने होइन, एउटा हायरार्कीको पनि कुरो हुन्छ होइन। हायरार्की अब त्यसलाई मेन्टेन गर्न चाहिँ हामीले ढिलाइ गरेका हौँ। यहाँ चाहिँ हेर्न चाहिँ पाइन्छ, तर विधिवत रूपमा मागिसकेको कुरो छ नि, त्यसलाई विधि अपनाएरै जाँदा राम्रो होला कि।
ढिलो चाँडो दिनुहुन्छ।
दिनुभन्दा पनि विधि अपनाएर जानु पर्यो। विधिवत रूपमा आएको कुरो विधिवत रूपमै जानु पर्यो। हेर्न डिपिआर हेर्न, डिपिआर फोटो खिच्न सबै पाइन्छ, तर विधिबाट आएको कुरो विधिबाटै जाउँ।
आयोजना कार्यालय प्रमुखलाई डिपिआर सहित हामीले मगाएका छौँ भनेर बोल्नु भएको छ। उहाँ हामीले अहिलेसम्म लगभग 35 दिन भइसक्यो पर्खेर बसेको, उहाँहरूले कुनै पनि कार्यक्रम नगर्नु भएकोले गर्दाखेरि हामीले डिपिआर सूचनाको हक अन्तर्गत डिपिआर माग्दा पनि त्यो प्राप्त भइरहेको छैन। र डिपिआरमा सुने अनुसार अहिले के छ भने इटहरीदेखि धरानसम्मको सडक खण्ड 82.5 नै छ भन्ने कुरो सुन्नमा आएको छ। र यिनीहरूले यहाँ 65 जुन 65 कायम गरेर बनाइरहेका छन् त्यो आधारले यिनीहरूले डिपिआर दिन नमानेको भन्ने हाम्रो बुझाइ छ।
आजको यस धरना कार्यक्रम हामीले साङ्केतिक हिसाबले हामीले बजाएको मङ्सिर 4 गते बुझाएको ज्ञापन पत्रको जवाब नदिएको कारणले इटहरी नगरपालिकाले दुई दुईचोटि पत्रकारिता पनि जवाब नदिएको कारणले हामी आज बाध्य भएर हाम्रो रहर होइन, यो विकास र समिति यो आयोजनाको आफ्नै काम हो, उसले खाली गर्नु पर्थ्यो, उसले बनाउनु पर्थ्यो, तर उसले नगरेको हिसाबले हामी जनताको तहबाट जनताका मान्छेहरू यो आवाज बुलन्द गर्न यो कार्यालयमा आयौँ। हामीले यसलाई खबरदारी मात्र गरेको, यदि यो गर्दाखेरि पनि उसले सोध्दैन, बुझ्दैन, जाग्दैन भने हामी तालाबन्दीसहित गर्छौँ र यहाँको ढिला यहाँबाट खेदाउँछौँ भन्ने कुरा राख्न चाहन्छु।